In this session we discuss about the numerical of electricity and magnetism. First we solve the numerical of chapter 14 electrical circuit. Electrical circuit को हामीले न्युमेरिकलहरू गर्छौँ। योबाट किर्चोफ फर्स्ट ल अनि किर्चोफ सेकेन्ड ल अनि फेरि मिटर ब्रिज, व्हिटस्टोन ब्रिज यिनीहरू युज गरेर चाहिँ न्युमेरिकलहरू गर्छौँ। योबाट न्युमेरिकल हेरौँ। योबाट बहुत इम्पोर्टेन्ट न्युमेरिकलहरू हुन्छन्। 81मा, 80मा, 79मा सधैँ सोधेको हुन्छ हैन। फर्स्ट न्युमेरिकल हेरौँ। An unknown resistance R1 is connect in a series with resistance 10 ohm. This combination is connected to one of the gap of the meter bridge, while another resistance R2 is connected to next gap. The balance point is obtained at 50 cm. Now when 10 ohm resistance is removed, the balance point is 40 cm. Find the value of R1 भनेको छ। एउटा मिटर ब्रिजमा चाहिँ सुरुमा चाहिँ रेजिस्टेन्स R1 अनि 10 ओम पनि छ, R1 plus 10 छ अनि दोस्रो रेजिस्टेन्स चाहिँ के छ त, भेरिएबल रेजिस्टेन्स चाहिँ R2 छ अनि फेरि 10 ओम रेजिस्टेन्स सिरिजमा जोडेको बेलामा ब्यालेन्स पोइन्ट 50 अनि त्यो हटाएपछि चाहिँ ब्यालेन्स पोइन्ट कति छ, 40 छ। गिभन लेखेर सल्भ गरौँ है। हेर्न सक्नुहुन्छ इलेक्ट्रिसिटी र म्याग्नेटिजमको हामीले न्युमेरिकलहरू गर्दैछौँ। फर्स्ट क्वेसनको गिभन चाहिँ के छ भनेपछि एउटा ग्यापमा चाहिँ R1 resistance छ अनि सिरिजमा चाहिँ 10 ओम रेजिस्टेन्स जोडिया छ हैन। अनि फेरि अर्को ग्यापमा चाहिँ के छ त, R2 resistance छ। हामीले मिटर ब्रिजमा के हुन्थ्यो फर्मुला, यता एक्स अनि यहाँ आर अनि XR PQ यस्तो फर्ममा हुन्थ्यो अनि X by R equal to formula के हुन्थ्यो त, L by 100 minus L हुन्थ्यो। त्यही तरिकाले यसलाई सल्भ गर्छौँ। हामीले चाहिँ एक्स इक्वल टु कति भयो त, R1 plus, यसलाई कम्पेरिङ गऱ्यौँ भने X equal to R1 plus 10 ohm, R equal to कति छ, R equal to R2 अनि L1 first कन्डिसनमा L1 equal to 50 cm अनि when 10 ohm resistance is remove X equal to R1 मात्रै यो चाहिँ रिमुभ गरिन्छ अनि are equal to कति हुन्छ त, R2 अनि त्यस बेलामा लेन्थ चाहिँ कति छ त, L2 40 cm। In meter bridge we have X by R equal to के हुन्छ, L by 100 minus L हैन। यो चाहिँ मिटर ब्रिजमा हाम्रो के हो त, फर्मुला हो। यो चाहिँ अननोन रेजिस्टेन्स, यो चाहिँ नोन रेजिस्टेन्स, योबाट हामीले के गर्थ्यौँ, निकाल्थ्यौँ हैन। So in first condition R1 plus 10 by R2 equal to 50 by 100 minus 50। X भनेको कति छ यहाँ गिभन, R1 plus 10 अनि योबाट सजिलै कति आयो त, यो 1, 50 बाई 50 1 भयो अनि क्रस गुणन गरेपछि R1 plus 10 equal to R2 equation 1 भयो। Again when 10 ohm resistance is remove, जब हामीले 10 ओमको रेजिस्टेन्स रिमुभ गर्छौँ then के हुन्छ त, एक्स बाई R भनेको R1 by R2 equal to 40 by 100 minus 40, 40 by 60, 2 by 3। योबाट R2 कति आयो, R2 यता लगेर यसलाई यता मल्टिप्लाई गर्दा 3 बाई 2 R1 भयो। Substituting the value of R2 in equation I, एमा R2 को भ्यालु लगेर राखेपछि R1 plus 10 equal to R1 plus 10 equal to 3 by 2 R1 भयो। योबाट 3 by 2 R1 minus R1 equal to 10 भयो हैन। योबाट R1 equal to कति भयो, 10 इन्टु 2 20 ओम। यसरी चाहिँ हामीले अननोन रेजिस्टेन्स R1 निकाल्न सक्छौँ है। अब क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 मा छ, a potentiometer is used to measure the internal resistance of the cell when a cell is in the secondary circuit is short circuited by 5 ohm resistor, the null point is at 220 cm. Again when the cell is shunted by 20 ohm resistor, the null point is at 300 cm. What is the internal resistance of the cell भनेर क्वेसन सोधेको छ। गिभन लेखेर सल्भ गरौँ है।
हेर्न सक्नुहुन्छ the resistance R1 कति छ? 5। फर्स्ट कन्डिसनमा चाहिँ रेजिस्टेन्स R1 equal to 5 छ। नुल पोइन्ट चाहिँ यो R1 5 हुँदा नुल पोइन्ट कति भयो त? 220। अनि अब जब हामीले सन्ट अर्को रेजिस्टेन्स जोड्छौँ R2 20 ओम हुँदाखेरि, 20 ओम हुँदाखेरि चाहिँ लेन्थ कति छ त? ब्यालेन्स लेन्थ 300 छ। इन्टरनल रेजिस्टेन्स कति हुन्छ भनेर सोधेको छ। हामीलाई थाहा छ voltage across circuit when internal resistance is connected is कति हुन्छ त? V equal to ER by R plus small r। यो भनेको इन्टरनल रेजिस्टेन्स, यो भनेको गिभन रेजिस्टेन्स, यो भनेको इएमएफ अफ the circuit अथवा सेल हैन, इएमएफ अफ सेल। अनि त्यो पोटेन्सियोमिटर सर्किटमा चाहिँ के हुन्छ त? फर्स्ट कन्डिसनमा के छ? V1 equal to E into 5, resistance कति छ फर्स्ट कन्डिसनमा? 5 छ, 5 बाई 5 प्लस are भयो। अनि सेकेन्ड कन्डिसनमा चाहिँ V2 equal to कति छ त? E into 20 resistance छ, रेजिस्टेन्स भनेको कति भयो? 20 plus upon 20 plus R। यो चाहिँ इक्वेसन 1, यो चाहिँ equation 2। Dividing equation I and double I गऱ्यौँ भने के हुन्छ? V1 by V2, E E कट्यो हैन, अनि के बच्यो त? 5 बाई 20, अनि यो 20 प्लस are माथि गयो, यो चाहिँ तलै छ भनेपछि 20 plus R by 5 plus R। अनि again we know in potentiometer के हुन्छ त? यो चाहिँ पोटेन्सियोमिटरको त यो चाहिँ मुटु भने पनि भयो, वर्किङ प्रिन्सिपल नै हो। Voltage across potentiometer wire is directly proportional to balance length भन्ने हैन। अनि V directly proportional to L छ भनेपछि V1 by V2 equal to L1 by L2 लेख्न सक्छौँ। कसरी भनेपछि V equal to KL अनि V1 equal to KL1 गर्छौँ, अर्को V2 equal to पनि KL L2 भयो। डिभाइडिङ गर्दा के के कट्छ? V1 by V2 equal to L1 by L2 भयो। योबाट कति भयो? 220 बाई 300। यो चाहिँ ब्यालेन्स लेन्थ हो है, ब्यालेन्स पोइन्ट, नुल पोइन्ट अथवा नुल पोइन्ट भनेको के हो त? ब्यालेन्स पोइन्ट भनेको हो, त्यहाँ चाहिँ जिरो डिफ्लेक्सन हुन्छ हैन। अनि अब यो इक्वेसन र यो इक्वेसनबाट के गर्न सक्छौँ? इक्वेसन टेबल I र आइभीबाट इक्वेटिङ गऱ्यौँ भने V1 by V2, V1 by V2 छ, भ्यालु इक्वेटिङ गऱ्यौँ भनेपछि के हुन्छ? 520 प्लस सानो R upon 20 cos 5 plus R equal to 220 upon 300। योबाट यो इक्वल टु यो भयो हैन, योले यता माथि तल गर्दा 2.93 हुन्छ हैन। अनि 20 plus R equal to 5 plus आरले 2.93लाई मल्टिप्लाई गर्दा 2.93 into 5 plus 2.93 R भयो। योबाट के हुन्छ त? यसलाई सल्भ गर्दाखेरि 14.67 प्लस 2.93 R, योबाट 20 minus 14.67 minus 2.93 R minus R गर्दा सानो आरको भ्यालु 5.33 बाई 1.93 गर्दा 2.76 ओम भयो। Therefore the internal resistance of the cell is 2.76 ohm। यसरी चाहिँ निकाल्न सक्छौँ। इन्टरनल रेजिस्टेन्स अफ सेल कसरी निकाल्न सक्ने रहेछौँ? यसरी चाहिँ निकाल्न सक्ने रहेछौँ है। हजुरहरूले हेर्न सक्नुहुन्छ। अब हामीले हेरौँ क्वेसन नम्बर 3 है। क्वेसन नम्बर 3 मा के छ भनेपछि a galvanometer has a resistance of 10 ohm, it gives maximum deflection. A galvanometer has a resistance of 10 ohm, it gives maximum deflection for a current of 50 milliampere. Sorry. Find the shunt resistance to convert it into ammeter of the range 2.5 ampere भनेको छ। सजिलो छ, एउटा ग्याल्भेनोमिटरको रेजिस्टेन्स चाहिँ यति छ अरे हैन, अनि यो चाहिँ डिफ्लेक्सन हुन्छ करेन्ट यति भएको बेला भनेपछि ग्याल्भेनोमिटरबाट यति करेन्ट जाने रहेछ भन्ने बुझ्यो। अनि एमिटरको करेन्ट चाहिँ यति छ भनेपछि अब यसलाई सन्ट कति जोडेपछि, कति रेजिस्टेन्सको सन्ट जोडेपछि यो चाहिँ एमिटरमा चेन्ज हुन्छ भनेर सोधेको छ। यसलाई हामीले हेर्दाखेरि गिभन के छ त? ग्याल्भेनोमिटरको रेजिस्टेन्स जी इक्वल टु मानौँ जी मानेको छौँ रेजिस्टेन्स आरजी माने पनि हुन्छ हैन, 10 ओम भयो। अनि current through galvanometer IG equal to कति छ त? 50 मिलिएमिटर छ। मिलिएमिटर भनेको 50 into 10 to power minus 3 ammeter हुन्छ, ए सरी एमिटर होइन एम्पियर है, मिली एम्पियर हो यो, 50 into 10 to power minus 3 ampere. अनि करेन्ट थ्रु एमिटर चाहिँ कति छ त? I equal to 2.5।
अनि सन्टको रेजिस्टेन्स कति हुन्छ भनेर निकालेको छ। हामीलाई थाहा छ ग्याल्भानोमिटरलाई एमिटरमा चेन्ज गर्दाखेरि सन्टलाई कहाँ जोड्छौँ त? प्यारललमा जोड्छौँ हैन। सन्टलाई के गरे हुन्छौँ? प्यारललमा जोडे हुन्छौँ। अनि यो एमिटरको करेन्ट I छ भनेपछि यहाँबाट आइजी आदि करेन्ट चाहिँ केही करेन्ट चाहिँ ग्याल्भानोमिटरमा जान्छ अनि यो डिफ्लेक्सन हुन्छ, केही करेन्ट चाहिँ कहाँ आउँछ? सन्टमा आउँछ। यता जाने करेन्ट चाहिँ आइजी अनि सन्टमा आउने करेन्ट चाहिँ IS equal to I minus IG। यहाँबाटको करेन्टमा यता कति गयो त्यो घटाएपछि कति हुन्छ त? तल आउने करेन्ट हुन्छ। यदि हामीले यो सर्किटमा लुपको फर्मुला लगायौँ भनेपछि किर्चोफ सेकेन्ड ल लगायौँ भनेपछि यो डाइरेक्सनमा के हुन्छ त? आइजी इन्टु जी अनि यसरी आउँदाखेरि यो अपोजिट डाइरेक्सनमा भयो minus IS into S equal to 0 हुन्छ हैन। उता के छ त? यसमा भोल्टेज छैन त्यही भएर 0 हुन्छ। IG into G minus I minus IG equal into S equal to 0 भयो। अनि नत्र हजुरहरूले सिधै फर्मुला घोक्न पनि सक्नुहुन्छ, S equal to IG into G by I minus IG हुन्छ। यसरी मैले भनेअनुसार चाहिँ सजिलो हुन्छ, फर्मुला घोक्नु पर्दैन। यहाँ चाहिँ किर्चोफको सेकेन्ड ल लगायो, किर्चोफको सेकेन्ड ल के हो त? IR equal to IE। यहाँ चाहिँ ई चाहिँ छैन हैन, त्यही भएर 0 लेखौँ। आइआर भनेको यो डाइरेक्सनमा लगायौँ भनेपछि अब सेम डाइरेक्सनमा गइरहेछौँ भनेपछि पोजिटिभ, अपोजिट डाइरेक्सनमा गइरहेछौँ भनेपछि नेगेटिभ। यो चाहिँ सेम डाइरेक्सनमा छ, हामी यो डाइरेक्सनमा गयौँ भनेपछि हैन, हामीले डाइरेक्सन यो गरायौँ भनेपछि यो चाहिँ पोजिटिभ डाइरेक्सनमा गएको छौँ, आइजी इन्टु जी भयो, त्यही भएर आइजी इन्टु जी। अनि यहाँनिरबाट आउँदाखेरि यो चाहिँ नेगेटिभ, हामी माथि गइरहेछौँ, यो करेन्ट चाहिँ तल आइरहेछ, त्यही भएर चाहिँ माइनस भयो। अनि IS भनेको I minus IG into S equal to 0। योबाट एसको भ्यालु कति भयो त? यो आइजीको भ्यालु हामीलाई गिभन छ, आइजीको भ्यालु यहाँनिर छ इन्टु अनि यो जीको भ्यालु भयो हैन, जीको भ्यालु छ अपनमा I minus IG, आईको भ्यालु यति छ, आइजीको भ्यालु छ, योबाट चाहिँ 0.20 ओम चाहिँ के भयो निस्क्यो। त सन्ट रेजिस्टेन्स is कति भयो त? 0.20 ओम भयो। यसै गरी क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 मा चाहिँ using Kirchhoff law in the electrical network shown in the adjacent figure. हामीले दिएको छ फिगर यस्तो, calculate the value of I1 and I2 अनि potential between point A and F कति हुन्छ भनेर सोधेको छ। यसलाई पिक्चर बनाउँछौँ हामीले कपीमा, यो नेटवर्क इलेक्ट्रिकल नेटवर्क बनाउँछौँ अनि यसलाई सल्भ गरौँ है त। हामीलाई गिभन नेटवर्क चाहिँ के छ त? यस्तो छ हैन। यहाँबाट I1 current बगिरहेछ, यहाँ I1 current यो जङ्सनमा आइरहेछ, I2 current पनि जङ्सनमा आइरहेछ अनि जङ्सनबाट फेरि I3 current बाहिर गइरहेछ। अब हामीले यो जङ्सनमा किर्चोफको फर्स्ट ल लगाएपछि के हुन्छ? जङ्सन लमा total current enter in the junction is equal to total current leave from the junction हैन। I1 plus I2 यो जङ्सनमा आएको current is equal to I3 भयो, इक्वेसन 1 मानौँ। अनि using Kirchhoff second law in loop ABEFA, योमा चाहिँ किर्चोफको सेकेन्ड ल लगायौँ भनेपछि ल अनुसार के हुन्छ? Total potential difference is equal to total के हुन्छ? EMF हैन। योबाट ल हामीले डाइरेक्सन के गर्छौँ, यो क्लकवाइज डाइरेक्सन गरायौँ भनेपछि अब यो चाहिँ के हो त सिस्टम भनेपछि फर्मुला लगाउने, for positive direction take positive sign, negative direction take negative signs हैन। हामी गइरहेको डाइरेक्सन र करेन्टको डाइरेक्सन एउटै भयो भने चाहिँ I into are गर्दा पोजिटिभ साइन राखौँ। हामी गइरहेको डाइरेक्सन्स र करेन्टको डाइरेक्सन चाहिँ नेगेटिभ छ, उल्टो छ भनेपछि चाहिँ माइनस राखौँ। अनि हामीलाई थाहा छ यो जुन क्यापासिटर छ यसलाई भन्छ क्यापासिटर। क्यापासिटरमा चाहिँ करेन्ट कताबाट कता बग्छ भनेपछि इलेक्ट्रोनहरू पोजिटिभ टर्मिनलबाट यसरी माथितिरबाट नेगेटिभ टर्मिनलतिर बग्छ हैन। मतलब यहाँदेखि सिधै तल बग्छ भन्न खोजे होइन, यहाँबाट चाहिँ के गर्छ माथितिर बग्छ। यो कुरा ख्याल गर्नुलाई। यो लामो भएको चाहिँ पोजिटिभ टर्मिनल हुन्छ, छोटो भएको चाहिँ नेगेटिभ टर्मिनल हुन्छ। यो नदेखाए पनि बुझ्नुपर्ने हुन्छ। हाम्रो डाइरेक्सन चाहिँ यता छ, यो चाहिँ कहाँ जान्छ? यहाँदेखि माथि जान्छ। हामी पनि सेम डाइरेक्सनमा माथि गइरहेछौँ भनेपछि यो चाहिँ पोजिटिभ राख्नुपर्ने हुन्छ। यहाँ हेरौँ के छ त हाम्रो एमा, यहाँबाट सुरु गरौँ। I1 into यो कति छ? 5। यहाँबाट कति करेन्ट बगिरहेछ? I1 current भनेपछि हाम्रो डाइरेक्सन पनि सेम छ I1 करेन्टतिरै, त्यही भएर 5 इन्टु I1 plus अनि अर्को हेरौँ I2 current कता बगिरहेछ, हामी यहाँदेखि तल आइरहेछौँ, I3 पनि तल आइरहेछ भनेपछि 2 इन्टु I3 भयो इक्वल टु यो पोटेन्सियल पनि हामी सेम डाइरेक्सनमा छौँ, यो पनि यहाँ पोजिटिभदेखि यसरी बग्छ भनेपछि यो पनि पोजिटिभ भयो भनेपछि 12 भयो। अनि using Kirchhoff's law in loop, अब सेकेन्ड लुपमा पनि सेम गऱ्यौँ भनेपछि एमा चाहिँ डाइरेक्सन कता गराउँ, जता गराए पनि हुन्छ है डाइरेक्सन चाहिँ। एमा चाहिँ मैले एन्टी क्लकवाइज डाइरेक्सन गराएँ, यो गराउँदा 3 I2 यो चाहिँ पोजिटिभ, हामी यही डाइरेक्सनमा गएको छौँ त्यही भएर पोजिटिभ भयो होइन, यो गर्न सजिलो हुन्छ भनेर यस्तो गऱ्यौँ। 3 इन्टु I2 plus अनि यो कति छ 2 इन्टु I3 equal to कति हुने भयो त, यहाँदेखि यो हामी यही डाइरेक्सनमा गएको छौँ, यो पनि पोजिटिभदेखि नेगेटिभतिर बग्छ, पोजिटिभदेखि यता माथि बग्छ होइन, भनेपछि के हुने भयो त, यो हुने भयो 3 I2 plus 2 I3 equal to 6 हुने भयो। यो चाहिँ नझुक्किनु होला, एकदम सेन्सिटिभ कुरा छ, बुझ्नु होला। सिम्पल छ फेरि, सिम्पल एउटा डाइरेक्सन बनाउने, हामी गएको डाइरेक्सनतिर करेन्ट बगिरहेछ भनेपछि प्लस, उल्टो डाइरेक्सनमा बगिरहेछ भने माइनस। इएमएफ चाहिँ पोजिटिभ टर्मिनलदेखि नेगेटिभ टर्मिनलमा गइ जान्छ सधैँ। अब हाम्रो डाइरेक्सन र यो एउटै छ भनेपछि प्लस हुन्छ, नत्र चाहिँ माइनस हुन्छ। यदि यसलाई यताबाट गरे हुन्थ्यौँ भनेपछि के हुन्थ्यो त, यहाँबाट नेगेटिभबाट पोजिटिभतिर जानु पर्थ्यो यसरी। तर यो करेन्ट चाहिँ के हुन्छ, यहाँदेखि इलेक्ट्रोनहरू चाहिँ माथितिर जान्छ, त्यही भएर हामी उल्टो डाइरेक्सनमा जान्थ्यौँ, त्यही भएर -6 लेख्नु पर्थ्यो। तर हामी चाहिँ यसरी गरेका छौँ, त्यही भएर यसरी नै जान्छ यो इलेक्ट्रोन, त्यही भएर चाहिँ पोजिटिभ लेख्छौँ है। यहाँबाट सेकेन्ड भयो, सेकेन्ड इक्वेसन बन्यो। अब सल्भिङ इक्वेसन, त्यो फर्स्ट इक्वेसनबाट सेकेन्ड इक्वेसनबाट थर्ड इक्वेसन घटायौँ भनेपछि यो 2 I3 2 I3 cancel हुन्छ, 5 I1 minus 2 I3 equal to 6 भयो। यो चाहिँ हजुरहरूले सल्भ गर्न सकिहाल्नुहुन्छ मजाले होइन। योबाट सल्भ गरेर I1 र I2 को भ्यालु मात्रै निस्किन्छ। अनि हाम्रो फ्रम इक्वेसन डबल I, यो इक्वेसनमा चाहिँ I3 को भ्यालु के हो त, फर्स्ट यहाँबाट I3 भनेको I1 plus I2, यहाँ 5 I1 plus 2 I3 को ठाउँमा I1 plus I2 राखेपछि कति हुन्छ त, 7 I1 plus 2 I2 equal to 12 हुन्छ। के भयो त, 7 I1 plus 2 I2 equal to 12 भयो। अब इक्वेसन योमा पनि I1 र I2 छ, एमा पनि I1 र I2 छ, यसलाई र यसलाई सल्भ गरेर I2 cancel out गऱ्यौँ भने I1 आउँछ, अनि I1 cancel out गर्ने गरेर सल्भ गऱ्यौँ भने चाहिँ I2 आउँछ। ल I1 cancel out गर्न के गर्नु पर्यो, I2 cancel out गर्न के गर्नु पर्यो, यसलाई चाहिँ 2 ले मल्टिप्लाई गरौँ, यसलाई 3 ले मल्टिप्लाई गरौँ। गर्दा यो पनि 3 2 जा 6, यो पनि 6 हुन्छ, 6 6 कट्छ होइन, यसलाई जोड्यौँ एडिङ गर्छौँ। अनि 5 2 जा 10 प्लस 7 3 जा 21 गर्दा 31 भयो जोड्दाखेरि होइन। अनि 7 6 2 जा 12, अनि यो 48 48 प्लस 2 सरी 12 3 36 प्लस 6 दुना 18 गर्दा 48 भयो। I1 equal to 48 by 31 गर्दा 1.55। सेम त्यसै गरी I1लाई क्यान्सल आउट गऱ्यौँ भनेपछि के आउँछ त, I2 आउँछ है। I1लाई क्यान्सल आउट गर्दाखेरि के आउँछ, I2 आउँछ। अथवा I1 को भ्यालु लगेर सिधै यहाँ राखेपछि के हुन्छ, यहाँ I1 को भ्यालु राखौँ, नत्र यहाँ राखौँ फर्स्ट इक्वेसनमा 5 इन्टु I1 को भ्यालु प्लस 2 यहाँ लगेर राखौँ, 5 इन्टु I1 को value minus 3 I2 equal to 6 गरेपछि 5 into 1.55 minus 3 I2 equal to 6, I2 equal to 0.58। योबाट I1 र I2 को भ्यालु निकाल्यौँ। त्यसपछि के गर्छौँ भनेपछि now potential between A and F is कति हुन्छ भनेर सोधेको छ। एदेखि एफसम्मको पोटेन्सियल डिफरेन्स कति हुन्छ, V equal to IR हो। अब यो पोटेन्सियल डिफरेन्स निकाल्नको लागि टोटल पोटेन्सियल डिफरेन्स निकाल्नु पर्यो। सुरुमा चाहिँ हाम्रो इएमएफ छ 12 भोल्ट हैन, 12 भोल्ट प्लस IR गरौँ। आई चाहिँ यहाँ करेन्ट कति बगिरहेको छ, I1 into R resistance चाहिँ 5 छ। त्यही भएर potential difference is equal to E plus IR 12 plus 1.55 into 5 गर्दा 19.75 भोल्ट आयो। यसरी चाहिँ हामीले यो पोटेन्सियल र Potential difference across A and F र current flow through 12 voltage battery र 6 भोल्टेज भएको ब्याट्रीको निकाल्यौँ I1 र I2 र यहाँनिरको के निकाल्यौँ त पोटेन्सियल निकाल्यौँ, पोटेन्सियल डिफरेन्स। यसरी चाहिँ यसलाई सल्भ गर्न सकिन्छ। अब हेरौँ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 चाहिँ 2069 सालमा सोधेको क्वेसन छ। इम्पोर्टेन्ट क्वेसन रहेछ, 59मा पनि सोधेको रहेछ। The EMF of the battery is balanced by the length 75 cm on a potentiometer wire and EMF of the standard cell of 1.02 volt is balanced by a length 50 cm of it. Calculate the EMF of the battery भनेको छ। एकदम सजिलो, पोटेन्सियोमिटर भन्दा बित्तिकै सजिलो भइहाल्छ के क्वेसन। पोटेन्सियोमिटर भनेपछि सजिलो। हेरौँ, सल्भ गरौँ है। यसको गिभन यस प्रकार छ। ब्यालेन्स लेन्थ चाहिँ L1 75 छ। कुन बेला EMF, अब यस बेलाको EMF of the battery चाहिँ के गर्ने हामीले निकाल्ने हो, थाहा छैन हैन। EMF of standard sale चाहिँ कति छ अरे त 2, E2 equal to 1.02 भएको बेलामा ब्यालेन्स लेन्थ चाहिँ यति छ अरे। अब EMF of battery निकाल्नु भनेको छ। सेलको EMF यति भएको बेलामा ब्यालेन्स पोइन्ट यति आउँछ, अनि सुरुमा चाहिँ ब्यालेन्स पोइन्ट यति थियो अरे भनेपछि सुरुमा EMF कति छ भनेर निकाल्नु त भनेको छ। कति सजिलो। हामीलाई थाहा छ भोल्टेज इन पोटेन्सियोमिटर वायर के हुन्छ त, प्रिन्सिपल, वर्किङ प्रिन्सिपल नै के हो, voltage is directly proportional to balance point अथवा EMF is directly proportional to balance length हुन्छ हैन। EMF भनेको र भोल्टेज भनेको उही हो कुरा। यो भनेको करेन्ट नबग्दैको ब्याट्रीको भोल्टेज हो हैन, त्यसलाई EMF भनिन्छ। करेन्ट बगिसकेपछि त्यो भोल्टेज हुन्छ हैन। भनेपछि योबाट E is directly proportional to L भयो, भनेपछि E1 by E2 is equal to L1 by L2 लेख्न पाइयो। यो चाहिँ फर्मुला पनि हो, घोक्नु पर्दैन, यसरी जान्नुभयो भनेपछि। त्यही भएर यस्तो कुराहरू ख्याल गर्नुहोस्। E1 by E2 is equal to L1 by L2, E1 is equal to L1 by L2 is into E2 सबैको छ हैन। यो CM CMमै छ, त्यही भएर चेन्ज गर्नु परेन मिटरमा। इन्टु 1 पोइन्ट यो गरेपछि 1.53 भोल्ट भयो। The EMF of the battery is कति हुने रहेछ त 1.53 भोल्ट। यसरी सजिलैसँग सल्भ गर्नु सक्छौँ। भिडियो पज गरेर हेर्नुहोला, मैले चाँडो सम्झाइरहेको छु हैन। अब ओल्ड कोर्सको क्वेसनहरू 2076 सालको, यो न्यू कोर्सको मात्रै गर्ने, ओल्ड कोर्सको छोड्ने काम नगर्नु होला। यो पोहोरको क्वेसन रिपिट अहिले नआउन पनि सक्छ, तर यिनी क्वेसनहरूबाट आउने चान्स के हुन्छ त धेरै हुन्छ। तर यिनी फेरि त्यो भनेर यिनी छोड्ने होइन, फेरि यिनीको कन्सेप्टबाट के गर्छ त क्वेसन आउँछ। यिनी पनि छोड्नुहुन्न, सकेसम्म सबै प्र्याक्टिस गर्नुहोस्। इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन चाहिँ मैले सुरु सुरुको क्वेसनहरू चाहिँ के हुन्छ त इम्पोर्टेन्ट हुन्छ, अनि यिनी गरेपछि अरूको कन्सेप्ट पनि आउने भयो हुनाले मैले मेसीसँग क्वेसन गराइरहेको छु। 6 नम्बरको क्वेसन हेरौँ। A moving coil meter has a resistance of 25 ohm and indicates full scale deflection when a current of 4 milliampere flow through it. एउटा मुभिङ कोइल मिटर भनेको ग्याल्भानोमिटर हो। एउटा ग्याल्भानोमिटरमा चाहिँ के छ अरे रेजिस्टेन्स यति छ अरे, अनि यति करेन्ट बगेपछि त्यो डिफ्लेक्सन हुन्छ अरे। यसलाई कसरी चाहिँ मिलिमिटरमा चेन्ज गर्न सकिन्छ भनेर क्वेसन सोधेको छ। मिलिमिटरमा चाहिँ करेन्ट चाहिँ कति छ त 50 मिलिएम्पियर छ। यो क्वेसन सेम यहाँनिरको क्वेसन जस्तै छ है, सेम यहाँनिर 3 नम्बरको क्वेसन जस्तै, तर मैले यसलाई फास्ट तरिकाले देखाइदिन्छु, तपाईँहरूलाई बुझिहाल्नुहुन्छ, सजिलो क्वेसन छ। के भनेको छ, ग्याल्भानोमिटरको रेजिस्टेन्स G equal to 25 दिएको छ, अनि करेन्ट थ्रु the galvanometer कति छ त IG equal to यति छ 4 मिली एम्पियर। 4 मिली एम्पियर भनेको एम्पियरमा चेन्ज गर्दाखेरि 10 to the power -3 गर्ने, अनि करेन्ट थ्रु the milliammeter यति छ। It convert into milliammeter मतलब के, इट भनेको ग्याल्भानोमिटर अथवा moving coil meter convert into milliammeter by using the shunt connecting parallel to the moving coil meter अथवा ग्याल्भानोमिटरको प्यारललमा चाहिँ सन्ट जोडेर चाहिँ के गरिन्छ त यसलाई मिलिमिटरमा चेन्ज गर्न सकिन्छ भनेर भनेको यो चाहिँ। अनि resistance of the shunt is given by के हुन्छ त S equal to IG into G by I minus IG। यो कसरी हुन्छ भनेर पनि तपाईँहरूलाई अघिल्लो क्वेसनमा मैले देखाइसकेको छु हैन। अनि यहाँबाट S equal to 4 into 25 by 50 minus 4 गरेर यो निकाल्न सकिन्छ। यहाँ चाहिँ यो 50 पनि मिलिएमिटरमै हुन्छ। यसरी आइजीको पनि आइजी तल पनि आई भए हुनाले करेन्टको के हुन्छ त युनिट क्यान्सल आउट हुने भए हुनाले यो एम्पियरमा चेन्ज नगरिकन पनि भ्यालु राखे पनि मिल्छ है। तर एम्पियरमा चेन्ज गरेर बिग्रिने चाहिँ होइन, यो सजिलो हुन्छ भनेर मैले यसो गरेको। यो क्यान्सल आउट हुने टर्म छ भनेपछि युनिट चेन्ज नगरे पनि हुन्छ। योबाट 2.14 एम्पियर आयो। Therefore given moving coil meter is change into ammeter by connecting shunt of resistance 2.14 parallel to it. त्योसँग प्यारलल जोडेर के गरिन्छ रहेछ, चेन्ज गर्न सकिन्छ। अब क्वेसन नम्बर 7 हेरौँ। क्वेसन नम्बर 7 मा छ the resistance of the coil. Question number 10 मा छ the resistance of the coil of the galvanometer is this, अनि करेन्ट यति छ। भर्खर गरेको क्वेसन, ग्याल्भानोमिटरको रेजिस्टेन्स दिएको छ हैन, करेन्ट थ्रोज ग्याल्भानोमिटर दिएको छ, अनि यो डिफ्लेक्सन हुन्छ अरे, अनि रेजिस्टेन्स सन्टको रेजिस्टेन्स दिएको छ। What resistance must be connect in series with the coil to make in ammeter of the range यति छ। यसको चाहिँ के गर्नु पर्यो भनेपछि हजुरहरूले कति कति रेजिस्टेन्स चाहिँ ग्याल्भानोमिटरसँग सिरिजमा जोडेपछि यसलाई सन्ट यसलाई के गर्न सकिन्छ, एमिटरमा चेन्ज गर्न सकिन्छ भनेर क्वेसन सोधेको छ। हामीले भर्खर गरेको क्वेसन्समा सेम गर्नु होला। फर्मुला चाहिँ के लगाउनुहोस् भनेपछि S is equal to IG into G plus यो सिरिजमा जोड्ने रेजिस्टेन्स are गर्नुहोस् अपन I minus IG. सबैको भ्यालु छ, यो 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 सबको भ्यालु छ। योबाट आरको भ्यालु झिक्नुभयो भने चाहिँ सबै आउँछ, तर भाषा चाहिँ लेख्नु होला है। यस्तो यस्तो गरेपछि चाहिँ के हुन्छ त, गर्न सकिन्छ, यसलाई सिरिजमा जोडिन्छ भनेर यहाँ चित्र पनि देखाइदिनु होला। यहाँ ग्याल्भानोमिटर हुन्छ, यहाँ सिरिजमा रेजिस्टेन्स are जोड्नु होला, अनि यहाँ चाहिँ सन्ट जोडिन्छ हैन, सन्ट, अनि यहाँबाट आयो, यहाँ चाहिँ यो आई भयो। अगाडि नै पिक्चर बनाइदिएको छु। यो सिरिजमा जोड्ने भनेको यहाँ जोड्ने हो। यो चाहिँ प्यारलल छ, योसँग यो प्यारलल हुन्छ, तर योसँग यो चाहिँ सिरिज हुन्छ हैन। यो पनि रेजिस्टेन्स हो, यो पनि रेजिस्टेन्स हो, त्यही भएर जी प्लस are गर्ने। योबाट आरको भ्यालु हजुरहरूले सजिलोसँग निकाल्न सक्नुहुन्छ। अब छ क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 मा छ using Kirchhoff's rule in the circuit find the current in resistor R, the resistor R, the unknown EMF E and IB मा if the circuit is broken at P what is the current in resistor R भनेर सोधेको छ। हामीलाई दिएको छ यो नेटवर्क, इलेक्ट्रिकल नेटवर्क दिएको छ हैन। अब यो आरबाट कति करेन्ट बगेको छ निकाल्ने भनेको छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ ई कति हुन्छ पत्ता लगाउने, रेजिस्टर are पत्ता लगाउने, आर पनि पत्ता लगाउने, योबाट बगेको करेन्ट पनि पत्ता लगाउने, अनि ई पत्ता लगाउने। यदि यो पी ब्रेकडाउन भएपछि what is the current flow through R भनेको छ। पी ब्रेक भएपछि यो सबै हटाइदिनु भयो भने चाहिँ यो सिधा यो मात्रै बच्छ, अनि फेरि गर्न सकिहाल्छ। यसलाई हेरौँ है सल्भ। हाम्रो यो चाहिँ के भयो त, गिभन नेटवर्क भयो हैन। यो चाहिँ गिभन नेटवर्क हो। हजुरहरूले हेर्नु होला के छ त, नेटवर्क चाहिँ यस्तो छ हैन। यो चाहिँ गिभन नेटवर्क भयो। हामीलाई के सोधेको छ, the current through resistor R, आरबाट current कति बगेको छ, अनि रेजिस्टर are कति हुन्छ, अनि अननोन EMF ई कति हुन्छ यो ई, अनि current through the resistor R when the circuit is broken at P भनेको छ हैन। अब यसको सोलुसन गरौँ हामीले। अब हामीलाई थाहा छ जङ्सन बीमा चाहिँ के हुन्छ त, यताबाट आउने करेन्ट, यताबाट आउने करेन्ट, योबाट आउने करेन्टको यो जङ्सन भयो। यो जङ्सनमा युजिङ किर्चोफ फर्स्ट ल गऱ्यौँ भने चाहिँ यहाँ आउने करेन्ट चाहिँ के हुन्छ, टोटल करेन्ट चाहिँ के हुन्छ, जिरो हुन्छ। यहाँ current entering the junction is equal to current out the junction हैन। अब हेरौँ करेन्ट कता कता बगिरहेछ। यहाँबाट यो 6 एम्पियरको करेन्ट चाहिँ के गरिरहेछ, बाहिर गइरहेको रहेछ। तर यो करेन्ट चाहिँ के गरिरहेछ त, 4 एम्पियर करेन्ट चाहिँ जङ्सन बीमा आइरहेछ।
अनि अर्को चाहिँ आरबाट आउने करेन्ट यदि I current मान्यौँ भनेपछि यो करेन्ट पनि के गरिरहेछ त? यहाँ आइरहेछ। कुरा बुझ्नुभयो नि? यो जङ्सनबाट करेन्ट चाहिँ के गर्छ त? 4 एम्पियरको करेन्ट गइरहेछ अनि माथि पनि I current गइरहेछ अनि यहाँ आएको करेन्ट चाहिँ 6 एम्पियर। योबाट हेऱ्यौँ भने करेन्ट थ्रु are plus 4, यहाँ माथिबाट आएको करेन्ट र योबाट आएको करेन्ट चाहिँ यहाँ इन्टर गरिरहेछ, यहाँबाट चाहिँ 6 एम्पियरको करेन्ट चाहिँ के गरिरहेछ? गइरहेछ। IR plus 4A equal to 6 ampere भयो। योबाट आइआर इक्वल टु कति भयो? 6 एम्पियर माइनस 4 एम्पियर गरेर 2 एम्पियर आयो। भनेपछि फर्स्ट नम्बरको क्वेसन्सको हाम्रो एन्सर के भयो त? आयो। The current through the resistor R equal to कति रहेछ त? 2 एम्पियर रहेछ। अब इएमएफ निकाल्नको लागि using voltage law on loop BCDEB। अब ई निकाल्नको लागि यदि यो BCDEB मा चाहिँ हामीले सेकेन्ड किर्चोफ्सको सेकेन्ड ल लगायौँ भनेपछि के हुन्छ त? भोल्टेज ल लगायौँ भनेपछि total EMF equal to total voltage हुन्छ, अथवा यसलाई यता लेखे पनि एउटै हो होइन। अब एउटा डाइरेक्सन दिउँ, यो डाइरेक्सन होइन। ल यो डाइरेक्सन दिउँ भनेपछि हामी कता गइरहेछौँ? यहाँदेखि यता गइरहेछौँ। हाम्रो यो इएमएफको पनि यो चार्जहरू यताबाट यता आइरहेछ, हामीहरू सेम डाइरेक्सनमा छ भनेपछि यो पोजिटिभ हुने भयो। ई के भयो त? पोजिटिभ भयो, ई भयो इक्वल टु। अब करेन्ट हेरौँ है, फर्स्टमा कुन हेरौँ? फर्स्टमा चाहिँ हाम्रो 6 इन्टु 3। ल यहाँनिरबाट हेरौँ, यहाँनिरबाट हामी यो डाइरेक्सनमै आएछौँ, यो डाइरेक्सन सेम छ, हाम्रो यो करेन्टको डाइरेक्सन र हाम्रो डाइरेक्सन के छ? सेम छ, त्यही भएर 6 इन्टु 3 I into R हो। रेजिस्टेन्स चाहिँ 3 छ, आई चाहिँ 6 छ, 6 इन्टु 3 6 इन्टु 3। अब यो यहाँनिरबाट हामी गइरहेछौँ, हाम्रो डाइरेक्सन र करेन्टको डाइरेक्सन सेम छ होइन, करेन्टको डाइरेक्सन सेम छ, त्यही भएर 4 इन्टु 6, यहाँ पनि के हुन्छ त? 4 इन्टु 6 होइन, इक्वल टु कति भयो त? 6 इन्टु 3 18 प्लस 24 गर्दा 42 भोल्ट भयो। अनि इएमएफ पनि के भयो त? निस्क्यो। Now using voltage law on ABEFA, फेरि भोल्टेज ल ABEFA मा लगायौँ भने हजुरहरूले आफै लगाउनु होला, यो चाहिँ है प्र्याक्टिस गर्नुपर्छ। एउटा डाइरेक्सन जुन दिए पनि भयो, अनि यहाँबाट के गर्न सकिन्छ? निकाल्न सकिन्छ। अब यहाँ हेरौँ, यदि यो डाइरेक्सनमा दियौँ भनेपछि यो हेरौँ, यो पनि भोल्टेज हो, यो पनि हो होइन, इएमएफ यो जोडिन्छ यो र यो। अब यो हेर्दाखेरि टोटल हो नि त, वास्तवमा total EMF equal to total I into R गर्नुपर्छ भन्दाखेरि अब यो हाम्रो डाइरेक्सन पनि यही डाइरेक्सन छ, यहाँदेखि यता आइरहेछौँ, यो पनि पोजिटिभदेखि बगिरहेको छ करेन्ट, यो के गर्छ त? पोजिटिभदेखि यता बग्छ, सेम डाइरेक्सन छ भनेपछि 28 भयो। यहाँदेखि हेर्दाखेरि यहाँबाट चाहिँ यता आइरहेछ इलेक्ट्रोन, हामी चाहिँ माथिदेखि तल आइरहेछौँ, त्यही भएर यो चाहिँ के हुने भयो? माइनस हुने भयो। कति हुने भयो त? 28 माइनस ई इक्वल टु, अब हाम्रो डाइरेक्सन चाहिँ माथिबाट सर र यता आइरहेछ, हामी चाहिँ यता आइरहेछौँ, करेन्ट चाहिँ यता गइरहेछ भने चाहिँ माइनस हुने भयो, 6 इन्टु 4 माइनस 6 इन्टु 4 हुने भयो होइन, माइनस 6 इन्टु 4 प्लस फेरि अब यहाँ हेरौँ, हामी यहाँदेखि माथि गइरहेछौँ, यहाँदेखि करेन्ट के गइरहेछ त? माथि गइरहेछ, यहाँदेखि पनि करेन्ट के गयो त? माथि गयो, आइआर भन्ने करेन्ट होइन, आइआर भन्ने करेन्ट माथि गइरहेछ, हाम्रो डाइरेक्सन पनि सेम छ भनेपछि यो चाहिँ पोजिटिभ हुने भयो, आइआर इन्टु are. अब रेजिस्टेन्स चाहिँ के छ त? हाम्रो आइआर भने करेन्ट थ्रु are भयो इन्टु are भयो। अब हामीलाई थाहा छ 28 माइनस ई भनेको 42 निकालेको छौँ, माइनस यो भनेको 24 हुन्छ, यो मल्टिप्लाई गर्दा 6 इन्टु 4 24। अब आइआरको भ्यालु र आरको भ्यालु चाहिँ, आइआरको भ्यालु हामीले 2 एम्पियर निकालेको छौँ इन्टु are भयो, योबाट आर क्यालकुलेट गर्न सक्नुहुन्छ, 5 ओम आयो होइन। त्यसपछि चाहिँ unknown EMF V equal to कति छ त? 42 भोल्टेज छ। टेबल आईमा हामीले अननोन इएमएफ पनि निकालिसक्यौँ, अननोन इएमएफ यहाँ निकाल्यौँ 42 भोल्टेज होइन। अनि त्यसपछि अब अर्को के भनेको छ आइबीमा क्वेसन भनेपछि यदि यो पी भन्ने पोइन्टबाट सर्किट ब्रेकडाउन भएपछि यो सबै हट्छ, सर्किट चाहिँ कस्तो बच्छ भनेपछि काम गर्ने सर्किट चाहिँ यस्तो मात्रै बच्छ। अब हामीलाई थाहा छ यहाँ 28 भोल्ट छ, यहाँ चाहिँ आर छ, आरको भ्यालु पनि निकालिसक्यौँ 5 ओम, यहाँ लेखिसक्यौँ होइन 5 ओम। अनि यहाँबाट बग्ने करेन्ट चाहिँ कति छ त? 2 एम्पियर करेन्ट बगिरहेछ होइन।
लेखे पनि हुन्छ। यो आर नलेखेर यहाँ चाहिँ 2 एम्पियर करेन्ट बगिरहेछ। अनि यहाँ चाहिँ 3 के छ त, 3 ओम रेजिस्टेन्स पहिल्यै छ। यहाँबाट चाहिँ कति करेन्ट बग्छ भन्ने कुरा, सरी यहाँ आर नै हो, यो लेखौँ। अब हामीलाई के थाहा छ भनेपछि हामीले के निकाल्नु पर्ने छ त, current in resistor R when the circuit is broke down. यदि सर्किट ब्रेक भएपछि यहाँबाट जति करेन्ट पहिला बगिरहेको थियो त्यति करेन्ट अब बग्दैन। किन बग्दैन भनेपछि पहिला चाहिँ यहाँ सर्किट फरक थियो, अब चाहिँ सर्किट कस्तो भयो त, सर्किट यस्तो भयो। त्यही भएर करेन्ट कति बग्छ फेरि कति बग्छ हामीले निकाल्छौँ है। तर यो चाहिँ चेन्ज हुने भएन, यो चाहिँ ब्याट्रीको भोल्टेज हो हैन। अब हामीले यो सर्किटकै रेजिस्टेन्स निकालौँ पहिला, अनि भी यो सर्किटमा V equal to IR formula लगाउँछौँ। भी छँदैछ, आई निकाल्नु परेको छ। आई चाहिँ यहाँ बग्ने यहाँ बग्ने जता कति करेन्ट फ्लो भएको चाहिँ के छ, के हुन्छ त, सेम हुन्छ। अनि आर टोटल निकालेपछि चाहिँ के गर्न सकिन्छ, सिधै निकाल्न सकिहाल्छ। आर टोटल निकाल्नको लागि यो र यो चाहिँ के छन् त, सिरिजमा छन्। यो र यो केमा जोडिएको छ, सिरिजमा जोडिएको छ। यहाँ त प्यारल त छैन नि। यदि यहाँबाट यतातिर केही सर्किट हुन्थ्यो भने चाहिँ प्यारल हुन्थ्यो, तर यो चाहिँ सिरिजमा जोडिएको छ। सिरिजमा जोडिनु भनेको आर टोटल इक्वल टु के हुन्छ त, 5 + 3 हुन्छ। आर टोटल इक्वल टु कति हुनुभयो त, आर इक्विभ्यालेन्ट भने 5 + 3 भयो। अब भी इक्वल टु आइआर हुन्छ हाम्रो जुन सर्किटमा, भी भनेको 28 छ, आई निकाल्नु पर्ने छ, 5 + 3 भने 8 भयो। यसरी निकाल्न सकिन्छ। यदि प्यारल हुन्थ्यो भने चाहिँ equivalent resistance 1 by R equivalent equal to 1 by R1 plus 1 by R2 गरेर निकालिन्थ्यो। सिरिजमा चाहिँ R1 plus R2 गरेर निकालिन्छ। यसरी चाहिँ current flow through the R कति भयो त, 3.5 एम्पियर भयो। यसरी चाहिँ हजुरहरूले नझुकिकन यो सोलुसन गर्न सक्नुहुन्छ। एकदम सजिलो छ हैन सोलुसन चाहिँ। यसरी सबै कुराहरू बुझेर मात्र पढ्नुहोला, यो लुपको चाहिँ नबिर्सिनुहोला। यो मैले धेरैचोटि पनि भनिसकेँ, अगाडिको क्वेसनमा पनि भनिसकेँ, यसमा पनि भने, यही अनुसार हुन्छ है त। अब हेरौँ क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 मा पोटेन्सियोमिटरको क्वेसन छ। A potentiometer is 10 meter long, it has a resistance of 20 ohm, it is connect in series with a battery of 3 volt and a resistance of 10 ohm. What is the potential gradient along the wire भनेको छ। पोटेन्सियल ग्रेडियन्ट कति हुन्छ त्यो निकाल्नु भनेको छ हैन। यो क्वेसन गिभन लेखेर सल्भ गरौँ। यहाँनिर छ यो क्वेसन चाहिँ। गिभन चाहिँ के छ त भनेपछि length of a potentiometer wire छ, रेजिस्टेन्स दिएको छ हामीलाई पोटेन्सियोमिटरको, भोल्टेज ब्याट्रीको भोल्टेज पनि दिएको छ, रेजिस्टेन्स अनि सिरिजमा चाहिँ 10 ओम रेजिस्टेन्स के छ त जोडिएको छ। हामीलाई थाहा छ उमा चाहिँ के हुन्छ त, पोटेन्सियोमिटरमा V directly proportional to L हुन्छ भनेपछि V equal to KL हुन्छ। यो के भनेको के हो त, पोटेन्सियल ग्रेडियन्ट हो। भनेपछि के इक्वल टु के हुन्छ, भी बाई एल हुन्छ, ब्यालेन्स लेन्थ। अब भी बाई के भयो त, ब्यालेन्स लेन्थ भयो। अब त्यसपछि हामीलाई के थाहा छ त, इक्विभ्यालेन्ट रेजिस्टेन्स यो पुरै सर्किटको के भयो त, आर प्लस सिरिजमा जोडेको रेजिस्टेन्स भनेपछि 20 रेजिस्टेन्स चाहिँ सुरुमा पोटेन्सियोमिटरको रेजिस्टेन्स भयो, सिरिजमा चाहिँ जोडिएको छ भनेपछि इक्विभ्यालेन्ट रेजिस्टेन्स 30 भयो। अब हामीले थाहा छ कुनै पनि सर्किटमा भी इक्वल टु आइआर हुन्छ भनेपछि I equal to के हुने भयो त, भी बाई are equivalent भनेपछि 3 भोल्ट छ हाम्रो भी बाई 30 गरेपछि 0.1 एम्पियर भयो। यति करेन्ट चाहिँ बग्ने रहेछ पोटेन्सियोमिटर वायरमा हैन। अब पोटेन्सियल ड्रप चाहिँ कति भयो त, हाम्रो पोटेन्सियल ग्रेडियन्ट भनेको के हो त, potential drop upon balance length हैन। अब पोटेन्सियल ड्रप कति भयो भनेर निकाल्नको लागि भिडी इक्वल टु आइआर हुन्छ। आई भनेको हाम्रो करेन्ट बगिरहेको अनि रेजिस्टेन्स भनेको चाहिँ सुरुमा रेजिस्टेन्स कति थियो त, हाम्रो रेजिस्टेन्स कति हो त, रेजिस्टेन्स अफ पोटेन्सियोमिटर चाहिँ 20 हो नि त। हाम्रो रेजिस्टेन्स चाहिँ के हो त, 20 हो। तर यो हामीलाई के क्वेसन सोधेको छ भनेपछि 20 ओम रेजिस्टेन्स भएको एउटा पोटेन्सियोमिटर छ यति लेन्थ भएको, यदि सिरिजमा 10 ओम रेजिस्टेन्स जोड्यौँ भनेपछि कति पोटेन्सियल ग्रेडियन्ट हुन्छ भनेको छ, मतलब पोटेन्सियल ड्रप हुन्छ। त्यसपछि के हुन्छ त, करेन्ट फ्लो कम हुने भयो। त्यो भनेपछि पोटेन्सियल के हुने भयो, भी कम हुने भयो। अनि पोटेन्सियल ड्रप कति भयो अपन त्यो बाई एल गरेपछि के आउँछ त, पोटेन्सियल ग्रेडियन्ट आउँछ। पोटेन्सियल ड्रप निकाल्नको लागि I into are भयो।
I भनेको चाहिँ योबाट फलो भएको करेन्ट इन्टु are भनेको यो 20 ओम, यो चाहिँ रेजिस्टेन्स अफ वायर हैन, इक्वल टु गर्दा 2 भयो। अब potential gradient K equal to के हुन्छ त पोटेन्सियल ड्रप बाई लेन्थ गर्दा 2 by 10 equal to 0.2 volt per meter हाम्रो के आयो, एन्सर आयो। पोटेन्सियल ड्रप यसरी निकाल्न सकिन्छ सजिलै है। त्यसपछि नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा छ what must be the EMF, what must be the EMF E in the circuit so that the current flow through the 7 ohm resistor is 1.80 ampere. Each EMF source has the negligible resistance भनेको छ। यो सर्किटलाई गिभनमा गरौँ, फिगर गराएर चाहिँ हामीले सल्भ गरौँ है। 10 नम्बरमा हामीलाई क्वेसन दिएको छ यस्तो, 40 यहाँ 25 भोल्टेजको 3 ओम रेजिस्टेन्स छ, 7 ओमबाट चाहिँ करेन्ट बगिरहेको कति करेन्ट बगिरहेको छ त्यो निकाल्ने भनेको छ हामीलाई हैन। अनि करेन्ट चाहिँ कति बगिरहेको छ अरे त 7 ओमबाट I1 current चाहिँ दिएको छ है हामीलाई। 7 ओमबाट करेन्ट कति बगिरहेको छ 1 पोइन्ट डट डट कति छ, यो अहिले I1 राख्यौँ भने हामीले सल्भ गर्न सजिलो हुन्छ। हामीलाई के भनेको छ, current through the 7 ohm यति छ, EMF निकाल्ने भनेको छ हैन। Let the current through the 7 ohm resistor be I1 equal to 1.8 ampere. Let the current through the 3 ohm resistor be I2। यो 3 ओमबाट यहाँबाट यो रेजिस्टेन्सबाट बगेको करेन्टलाई चाहिँ I2 मानौँ। अनि यो जङ्सनमा I1 current आइरहेछ, I2 पनि आइरहेछ, I3 होइन I1 current गइरहेछ, I3 र I1 चाहिँ के गरिरहेछ त इन्टरिङ the junction भन्ने भइरहेछ है। त्यसपछि at the junction D, junction डीमा चाहिँ के छ त I2 current र I3 current चाहिँ इन्टर गरिरहेछ, I1 current चाहिँ गइरहेछ भनेपछि यो रिलेसन भयो। अनि using Kirchhoff second law in the loop ABCDA, ABCDA मा किर्चोफको सेकेन्ड ल लगायौँ भनेपछि के हुन्छ त यो total voltage equal to total EMF हुन्छ। अब भोल्टेजको फर्मुला एउटा लुप लगाउने गर्ने थ्री, अब हाम्रो डाइरेक्सन कुन छ यो हामी पनि यही डाइरेक्सनमा गएको छौँ, करेन्ट पनि यहीमा फलो भइरहेछ भनेपछि 3 I1 भयो, ए 3 I2 sorry यो I2 हो, 3 I2 minus यहाँ चाहिँ हामी तल आइरहेछौँ, करेन्ट चाहिँ माथि गइरहेछ भनेपछि माइनस हुन्छ, माइनस 2 इन्टु 3 I3 भयो, यहाँ minus 2 into I3 equal to 24। अब हामी कुन डाइरेक्सनमा गइरहेछौँ, माथि गइरहेछौँ, यो पनि यहाँबाट माथितिर बग्छ भनेपछि 24 पोजिटिभ भयो, 24। अनि यो चाहिँ हामी तल आइरहेछौँ, यो चाहिँ यहाँदेखि कता जान्छ, माथितिर जान्छ, त्यही भएर यो चाहिँ माइनस हुने भयो, 24 माइनस ई हुने भयो, योबाट इक्वेसन 1। यसै गरी युजिङ केबिएल इन लुप, अर्को लुपमा यो लुपमा केबिएल लगाउनुहोस्, सेम तरिकाले यो लेख्नुहोस् होइन, कसरी आयो भन्ने कुरा यसरी यहाँ छ, यो लेख्नुहोस्। अनि यसलाई र यसलाई एडिङ गरेपछि I cancel out हुन्छ, अनि के बच्छ त 7 into I1 plus 3 I2 equal to 24 हुन्छ। I1 को भ्यालु राखौँ, यो गरेर I2 को भ्यालु कति हुन्छ त यति हुन्छ। भनेपछि हामीले के निकाल्न सक्छौँ त current through the 3 ohm resistance कति आयो त हाम्रो आयो। अब from equation table I, table आईको इक्वेसनबाट I1 को भ्यालु पनि आयो, I3 को भ्यालु भनेको के हो I1 plus I2 हो हैन, भनेपछि I1 को भ्यालु आयो, I1 को भ्यालु छ, I2 को भ्यालु छ, सब निकालेपछि E को भ्यालु आउँछ। योबाट सल्भ गर्नुभयो भने E equal to कति आयो त 8.6 भोल्ट आयो। The EMF is कति भयो त 8.6 भोल्ट रहेछ। यसरी चाहिँ सोलुसन गर्न सकिन्छ है। ल ठिक छ। अब क्वेसन नम्बर 11 हेरौँ। 11 को क्वेसन चाहिँ दुईतिर पेजमा छ ओल्ड is गोल्डमा, त्यही भएर मैले यहाँ सारेको छु हैन। A simple potentiometer circuit is set up as in fig using a uniform wire AB 1 meter long which has a resistance of 2 Ohm. The resistance of the 4 volt battery is negligible. If the variable resistor R were given value of 2.4 ohm, what would be the length AC for zero galvanometer deflection भनेको छ। यो पोटेन्सियोमिटरको ए र बीसम्मको लेन्थ चाहिँ 1 मिटर छ। यहाँ चाहिँ भोल्टेज यति छ, यहाँ भोल्टेज यति छ। एसी कति हुन्छ भनेर सोधेको छ। एसी भनेको के हो? ब्यालेन्स पोइन्ट हो। अब हामीलाई लेन्थ अफ पोटेन्सियोमिटर यति दिएको छ, रेजिस्टेन्स दिएको छ होइन, भोल्टेज पनि दिएको छ। Let the variable resistance R be X. Variable resistor चाहिँ आर हो भनेर भनेको छ। हामीले पोटेन्सियोमिटरमा ल भेरिएबल रेजिस्टेन्सलाई के मान्थ्यौँ त? अननोन रेजिस्टेन्सलाई एक्स मान्थ्यौँ, त्यही भएर हामीले एक्स मानेर गरौँ होइन। एक्स टु 2.4 भयो। अनि फेरि एट जिरो डिफ्लेक्सन अफ ग्याल्भानोमिटरमा एलएसी इक्वल टु कति हुन्छ भनेर सोधेको छ। हामीलाई थाहा छ ग्याल्भानोमिटरमा V directly proportional to L हुन्छ, भी इक्वल टु केएल हुन्छ, भनेपछि एल इक्वल टु के हुन्छ? भी बाई के। हामीलाई के गरेको छ त? भी बाई के हुन्छ, वेयर के is a के हो? पोटेन्सियल ग्रेडियन्ट हो। Total resistance of the given circuit चाहिँ कति हुन्छ त? टोटल रेजिस्टेन्स भनेको हामीलाई के दिएको छ? रेजिस्टेन्स are दिएको छ 2, अनि फेरि सिरिजमा रेजिस्टेन्स कति जोडेको छ त? 2.4 जोडेको छ होइन। यहाँ हेरौँ, पोटेन्सियोमिटरको रेजिस्टेन्स चाहिँ 2 थियो होइन। अनि फेरि अब variable resistor R were given value of 2.4 is के गरिरहेछ त? सिरिजमा जोडेको छ। यो आर चाहिँ के छ त? सिरिजमा जोडेको छ, योसँग त सिरिजमा छ यो, त्यही भएर सिरिजमा यो जोडेपछि टोटल रेजिस्टेन्स कति भयो त? R total equal to 2 plus 2.4 भन्दा are total 4.4 भयो। अनि के इक्वल टु के हुन्छ? I into RAB by LAB. कसरी आयो त भन्दाखेरि भी इक्वल टु केएल हुन्छ, L equal to V by L. V भनेको आइआर, I भनेको total current flow through the wire into R भनेको चाहिँ resistance of the potentiometer wire होइन, एबी रेजिस्टेन्स कति छ त्यति होइन, अपन यो चाहिँ लेन्थ अफ अ वायर भयो। ब्यालेन्स लेन्थ सुरुमा चाहिँ के छ त? यति छ। भी इक्वल टु आइआर योबाट आयो है यो चाहिँ। अनि यो अनि करेन्ट I चाहिँ कति बगेको छ भने चाहिँ I V equal to IR हुन्छ। अब I equal to कति हुन्छ? V total by R total. V total चाहिँ कति छ त हाम्रो यो सर्किटको यो मात्रै, यो पोटेन्सियोमिटर सर्किटको मात्रै 4 भोल्ट छ। 4 भोल्ट बाई are total चाहिँ यहाँबाट कति? 4.4, 4.4 गरेर कति हुन्छ? 0.9090 भयो। अनि फ्रम वान फेरि यहाँबाट हेऱ्यौँ भनेपछि आईको भ्यालु राख्यौँ भनेपछि I into आईको भ्यालु यति भयो इन्टु यो आरएबी चाहिँ कति छ त? 2 छ। आरएबी चाहिँ कति छ त? रेजिस्टेन्स अफ the पोटेन्सियोमिटर कति छ? 2 छ। सुरुमा रेजिस्टेन्स अफ पोटेन्सियोमिटर एबीको रेजिस्टेन्स मात्रै कति छ त? एबीको रेजिस्टेन्स चाहिँ 2 हो। अनि यो चाहिँ सिरिजमा जोडेर पो जोड्या हो, पुरै सर्किटको लागि पो are total जोड्या होइन, तर एबीको रेजिस्टेन्स मात्रै कति छ त? 2 छ। भनेपछि यो 0.9090 into 2 by 1 meter length छ भनेपछि यति आउँछ के। अब now LAC equal to V by K, V equal to KL हुन्छ होइन। भनेपछि एलएसीको चाहिँ कति हुन्छ त? अब एसीकोमा यो भोल्टेज पनि के युज गर्नु पर्यो? एसीकै युज गर्नु पर्यो। यहाँ चाहिँ एदेखि सीसम्मको निकाल्न लाग्छौँ लेन्थ, त्यही भएर भोल्टेज पनि यो युज गर्नु पर्यो। भनेपछि के हुन्छ? V battery 1.5 by K गर्दा 1.5 by 1.8181 हुन्छ, इक्वल टु 0.825 मिटर भयो। यो कुरा चाहिँ बुझ्नु होला। ब्याट्रीको यो पोटेन्सियल ग्रेडियन्ट चाहिँ कुनै पनि सर्किटको के हुन्छ त? कन्स्ट्यान्ट नै हुन्छ। पोटेन्सियल ग्रेडियन्ट भनेको potential drop per unit length हो है। यसरी चाहिँ यो क्वेसन्सको सोलुसन हामीले गऱ्यौँ। अब नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 12 मा हेरौँ के छ। The resistance of a galvanometer coil is 9.36 ohm and the current required to full scale deflection is 0.0224 ampere. We want to convert it into galvanometer to an ammeter reading 20 ampere full scale. The only shunt available has a resistance of 0.025 ohm. What resistance must be connected in the series to the coil भनेको छ। सेम यो क्वेसन भर्खर यहाँ गरेका थियौँ।
कहाँनिर थियो क्वेसन? यो यहाँनिर छ हैन, यहाँनिर छ। क्वेसन नम्बर 7 मा मैले भनिदिएको थिएँ, सेम त्यही क्वेसन छ, क्वेसन नै त्यही छ। 12 नम्बरको क्वेसन के छ त? क्वेसन नै त्यही छ, त्यही भएर यो गर्नु परेन, हजुरहरूले गरिहाल्नुहुन्छ, सजिलो छ। क्वेसन नम्बर 13 हेरौँ। A battery of 6 volt. Question number 13 मा के छ भनेपछि a battery of 6 volt, a battery of 6 volt and internal resistance 0.5 ohm is joined in parallel to the another of 10 volt and internal resistance 1 ohm. The combination sent to current through the an external resistance of 12 ohm. Find the current through the each battery भनेको छ। दुईवटै 6 भोल्टेजवाला ब्याट्री र 10 भोल्टेजवाला ब्याट्रीमा कति करेन्ट बगिरहेछ निकाल्नुहोस् भनेर सोधेको छ। यसलाई फिगर बनाऊ हामीले नेटवर्क अनि सल्भ गरौँ है। सजिलो छ, हजुरहरूले गिभन लेखेर क्वेसन सल्भ गर्न स्टार्ट गर्नुभयो भनेपछि यिनी च्याप्टरबाट क्वेसन सल्भ गर्न गाह्रो छैन। यसले भनेअनुसार नेटवर्क चाहिँ यस्तो हुन्छ। 6 भोल्टेजको ब्याट्रीमा चाहिँ यति रेजिस्टेन्स छ अनि प्यारलमा चाहिँ 10 भोल्टेजको ब्याट्री जोडिएको छ, रेजिस्टेन्स चाहिँ कति छ? यति छ। अनि एउटा एक्सटर्नल रेजिस्टेन्स चाहिँ 12 एम्पियर चाहिँ 12 ओमको एक्सटर्नल रेजिस्टेन्स चाहिँ जोडिएको छ। अनि करेन्ट चाहिँ कति भयो त? योमा बग्ने करेन्ट चाहिँ कति छ? यो पुरै सर्किटमा बग्ने करेन्ट चाहिँ I छ। यसरी हामीले गर्न सक्छौँ, इन्टर्नल होइन एक्सटर्नल। एक्सटर्नल रेजिस्टेन्स चाहिँ कति छ? त्यति छ। V1 दिया छ, R1 दिया छ, भी प्यारलमा जोडेको यो भयो। यो फिगरबाट हेरौँ, गिभनभरि सबै हामीले के गरेका छौँ? फिगरमा लेखेका छौँ। Let I1 and I2 be the current through 6 voltage and 10 voltage battery भनौँ। Using Kirchhoff second law in the loop ABCD, ABCDA मा किर्चोफ सेकेन्ड ल युज गऱ्यौँ भनेपछि यो डाइरेक्सनमा के हुन्छ त भनेपछि यो total I voltage is equal to total EMF भनेपछि यहाँ करेन्ट कति बगिरहेछ? I1 into 0.5 एमा। अब हाम्रो डाइरेक्सन पनि सेम छ, यो डाइरेक्सन भन्नुको मतलब यहाँदेखि त यता गइरहेछ भनेपछि यो पनि सेम डाइरेक्सनमा भनेपछि I1 into 0.5 भयो होइन, माइनस अनि अर्को फेरि I2, यो चाहिँ हामी माथि गइरहेछौँ, यो चाहिँ अपोजिट डाइरेक्सनमा छ भनेपछि यो माइनस हुने भयो, 1 इन्टु I2 भयो, 1 छ है यो रेजिस्टेन्स होइन, is equal to अब यहाँ चाहिँ कति हुने भयो त? यहाँ चाहिँ 10 छ, यहाँ चाहिँ 6 छ। यो चाहिँ माथितिर गइरहेछौँ हामी, यो पनि पोजिटिभदेखि नेगेटिभ, यो पोजिटिभदेखि माथि बग्छ भनेपछि सेम छ भनेपछि 10 पोजिटिभ भयो, 6 चाहिँ हामी यो डाइरेक्सनमा आइरहेछौँ, यो चाहिँ ठुलो यो छ, यो ठुलो हो होइन, यो पोजिटिभ टर्मिनल हो भनेपछि योदेखि यता आउँछ, त्यही भएर यो हाम्रो उल्टो डाइरेक्सनमा भयो भनेपछि यो माइनसमा भयो, योबाट एउटा रिलेसन आयो यो। अनि using Kirchhoff junction law, junction law भने total current junction in the zero हुन्छ होइन, यहाँबाट I2 current तल गइरहेछ, I1 चाहिँ यता गइरहेछ। अब यहाँबाट जाने करेन्ट र यहाँ आउने करेन्ट चाहिँ के हुन्छ त? बराबर हुन्छ भनेपछि I equal to I1 plus I2 भयो। Again Kirchhoff's law in loop ABCDB। अब फेरि किर्चोफ्स ल यो ABCDA मा किर्चोफ्स ल लगायौँ भनेपछि टोटल त्यही हुन्छ। यो भोल्टेज एउटा डाइरेक्सन दियौँ होइन, अनि फेरि यो भोल्टेजबाट हेरौँ, त्यसरी गर्दाखेरि यहाँबाट आइहाल्छ। IR dash are dash भनेको त्यो माथिको यो भयो होइन, यो करेन्ट यहाँबाट कति करेन्ट बगिरहेछ त? I current बगिरहेछ 12 ओमको रेजिस्टरबाट भनेपछि यो प्लस 0.5। यदि हामीले यस्तो डाइरेक्सन गरायौँ भनेपछि के हुन्छ त? 12 इन्टु I plus यो सेम डाइरेक्सन छ, I1 into 0.5 equal to अनि यो डाइरेक्सनमा यो ठ्याक्कै उल्टो छ भने चाहिँ -6 हुन्छ होइन। हामीले के भनेको थियौँ? I into R plus 0.5 into I1 equal to minus यसलाई यता लाँदा माइनसमा भयो। अनि आई भनेको I1 plus I2 हो, are dash भनेको 12 छ, योबाट सल्भ गऱ्यौँ भने 12.5 I1 plus 12 I2 equal to -6 हुन्छ। अब इक्वेसन I र टेबल आईलाई सल्भ गरौँ।
यसलाई र यसलाई सल्भ गऱ्यौँ भनेपछि यसरी I2 कति आयो त? 42 बाई 18.5 गर्दा 2.27 एम्पियर आयो हैन। अनि I2 फेरि फ्रम इक्वेसन डबल I फेरि यो इक्वेसनमा लगेर I1 को भ्यालु राखेपछि के हुन्छ त? सरी, I1 को भ्यालु लगेर यहीँतिर राखे पनि के हुन्छ? I2 को भ्यालु आउँछ। हजुरहरूले जहाँ पनि राख्न सक्नुहुन्छ। यहाँनिर राखेपछि यहाँनिर लगेर टेबल आईमा लगेर भ्यालु राखेपछि 12.5 इन्टु 2.27 प्लस यो यता जाँदा प्लस भयो, plus 6 divide by 12 equal to 2.86 आयो हैन। 2.86 चाहिँ करेन्ट थ्रोज the 10 I2 भनेको कति छ? 10 भोल्टेजबाट ब्याट्री 10 भोल्टेज भएको ब्याट्रीबाट आएको करेन्ट I2 equal to 2.86 आयो हैन। 2.86 अनि अर्कोबाट यति आयो भनेपछि दुईवटा हामीले के गर्यौँ? निकाल्यौँ। अब यसै गरी हजुरहरूले अरू क्वेसनहरू पनि गर्न सक्नुहुन्छ हैन। एउटा लास्ट 40 नम्बरको क्वेसन सल्भ गरिदिन्छु, त्यसपछि तपाईहरूले आफै हेर्नुहोला। अरू क्वेसन चाहिँ सेम यसै तरिकाले यिनै कन्सेप्टहरू लगाएर गर्न सकिन्छ। क्वेसन नम्बर 14 मा छ, the length of the total length of the wire of the potentiometer is 10 meter. A potential gradient of 0.015 volt per cm is obtained when the steady current is passing through the wire भनेको छ। Calculate the distance of null point connecting standard cell यति। हामीलाई भी दिएको छ, डिस्टेन्स नुल पोइन्टको कति हुन्छ डिस्टेन्स भनेको छ, ब्यालेन्स पोइन्ट कति हुन्छ निकाल्न भन्यो। अनि अर्को छ unknown potential difference if the null point यति नुल पोइन्ट छ, पोटेन्सियल डिफरेन्स निकाल्न भन्यो। अर्को म्याक्सिमम पोटेन्सियल डिफरेन्स कति हुन्छ भनेर सोधेको छ। सजिलो छ यो क्वेसन, सामान्य कन्सेप्ट लगाएर पनि गर्न सकिन्छ। गिभन हेरौँ, length of the potentiometer L is equal to कति छ? 10 meter. Potential gradient V is equal to 0.010015 volt per cm छ। भोल्ट पर सिएमलाई पर मिटरमा लग्दाखेरि डिभाइडेड बाई सिएम छ, त्यसलाई फेरि डिभाइड गर्दाखेरि उल्टेर माथि आउँछ, इन्टु 100 गर्नु पर्यो, गर्दा 0.15 भोल्ट पर मिटर भयो। यस्तो भयो है। 0.0015 बाई सिएम भनेको 1 बाई फेरि 100 मिटरमा लग्दा यो माथि जान्छ, इक्वल टु कति भयो? 0.15 भयो। यसरी चाहिँ हजुरहरूले गर्नुहोला। अनि त्यसपछि के सोधेको छ भनेपछि the potential difference null the distance of null point L equal to कति हुन्छ if V1 equal to यति भएको बेलामा, अनि भी इक्वल टु कति हुन्छ when L equal to this, अनि यो सिएममा छ मिटरमा चेन्ज गरौँ, अनि म्याक्सिमम पोटेन्सियल डिफरेन्स मेजर कति हुन्छ त्यो निकाल्न भनेको छ हैन। We have according to working principle of potentiometer voltage V directly proportional to balance length L हुन्छ, V directly proportional L भयो, V equal to KL where K is the के हो त पोटेन्सियोमिटर पोटेन्सियल ग्रेडियन्ट हो। अब के हामीलाई दिएकै छ, फर्स्ट नम्बरमा हेरौँ, I V1 कति छ, V1 पनि दिएको छ, V1 1.018 भयो, अनि बाई के दिएकै छ, गर्दाखेरि यो यति आयो, यति लेन्थमा हुने रहेछ ब्यालेन्स पोइन्ट। अनि when balance length यति दिएको छ 940, त्यसलाई मिटरमा चेन्ज गर्दा 9.4, पोटेन्सियल ग्रेडियन्ट छँदैछ। अब अनि यो कति आयो त के इन्टु एल गरेपछि भी आइहाल्यो, भोल्टेज यति भयो। अनि we have V equal to KL, हामीलाई थाहा छ V is maximum when L यो त कन्सटेन्ट हो, अब एल म्याक्सिमम, एल जति धेरै भयो त्यति भी धेरै हुने भयो। भी म्याक्सिमम हुनको लागि एल के हुनु पर्यो, म्याक्सिमम हुनु पर्यो। म्याक्सिमम एल भन्ने चाहिँ कति हो त 10 मिटर नै हो। V is maximum potential difference when the value of L is greater अथवा maximum, here possible maximum balance length is कति छ 10 मिटर छ। त्यही भएर P potential difference V equal to KL गर्दा के को भ्यालु 0.115 इन्टु 10 गर्दा 1.5 भोल्ट भयो। यसरी चाहिँ हाम्रो सोल्युसन के भयो आयो। अब नेक्स्ट सेसनमा हामीले के सल्भ गर्छौँ भनेपछि नेक्स्ट सेसनमा हामीले अब यही इलेक्ट्रिसिटी र म्याग्नेटिजम अन्तर्गतको थर्मोइलेक्ट्रिक इफेक्ट अनि म्याथमेटिकल इन्डक्सनबाट न्युमेरिकलहरू गर्छौँ। त्यतिन्जेलको लागि बाई बाई, धन्यवाद भिडियो हेर्नुभएकोमा।